भक्तपुरको मध्यपुर थिमीमा हर्षोल्लासका साथ 32 खटसहितको सिन्दुर जात्रा अर्थात् सुत सिया जात्रा मनाइएको छ। बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये सिन्दुर जात्रा अति प्रसिद्ध जात्रा हो। थिमीमा मात्र मनाइने सिन्दुर जात्रामा बिहानै बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहानै सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पमाहरू हातहातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगुटोलस्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर, सिद्धिकाली लगायतका देवदेवीहरूको खट ल्याएर यो जात्रा मनाइएको छ। जात्रामा बालकदेखि वृद्ध वृद्धासम्म सहभागी थिए। सिन्दुर जात्रा मध्यपुर थिमीको सबैभन्दा ठूलो जात्रा हो। जात्रामा थिमी क्षेत्रबाट 23 तथा नवदेश, बोडे र टिगनीबाट 9वटा गरी 32वटा खटसहित नगर परिक्रमा गर्ने परम्परा रहेको छ। यसमा थिमीको बालकुमारी, दक्षिणबाराही, विष्णुवीर, सिद्धिकाली, नवदेशको सिद्धिगणेश, बोडेको महालक्ष्मी र टिगनीको नीलबाराही मन्दिरका देवताका नेतृत्वमा खट बोकेर जात्रा गरी टोल टोलमा सिन्दुर खेल्दै सिन्दुर जात्रा मनाइन्छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने परम्परा रहेको छ। जात्रा प्रत्येक चोक, चौबाटो, घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा, बुस्या बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एक अर्कालाई सिन्दुर दल्ने, आपसमा सिन्दुर खेली स्थानीय जात्रालुहरू रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दुर जात्रा भनिएको हो।